एक दिनको 50 लाख। आम्मा आम्मामा, यो पृथ्वीको दोस्रो एलन मस्क भएर निस्क्यो नि त मान्छे त्यो। एक दिनमा 50 लाख कमाउने मान्छे कोही छ? सर छ भन्छ नि त। वा, मैले कुनै रबि छवि कवि काले गाेरे नेप्टे चेप्टे मैले कोही पनि अहिलेसम्म मैले कुनैको रूप हेर्दैन, जात हेर्दैन, धर्म हेर्दैन, त्यस्तो खालको मान्छे म होइन। मैले जुनसुकै भ्रष्टाचारी भए पनि खोल्दोमा आएको छु।
जसले विष खान्छ उसलाई विष लाग्छ, यदि विष खाएको छैन भने उहाँलाई विष लाग्दैन।
भाउजूले तपाईँको चाहिँ भुटान चढाउन मान्छे बेच्ने, देवरले फेरि तपाईँको फेरि त्यहाँनिर केही गर्न तपाईँको मिलाउनु गयो कि भनेको फेरि तपाईँको चाहिँ तपाईँको यो भित्र भिसाको नाममा मान्छे नै बेच्ने।
यो देश भ्रष्टाचारले सकेकै हो। जब भ्रष्टाचारको जरो उखालेर हामी फाल्दैनौँ, नेपाल भन्ने देश बन्दै बन्दैन होइन। समस्या भ्रष्टाचारमै छ
होइन, रवि लामिछानेलाई प्रतिशोध भनेर चाहिँ नबोल्ने तपाईँहरू, अनि गृहमन्त्रीको मात्र राजीनामा माग्ने, यो अलि सुहाएन नि प्रजासँग।
मैले पटक यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, मैले कुनै रबि छवि कवि काले गाेरे नेप्टे चेप्टे मैले कोही पनि अहिलेसम्म मैले कुनैको रूप हेर्दैन, जात हेर्दैन, धर्म हेर्दैन, त्यस्तो खालको मान्छे म होइन। मैले जुनसुकै भ्रष्टाचारी भए पनि खोल्दोमा आएको छु। अनि हामीलाई पनि कतिपय मान्छेले भन्छ माओवादीको नै खोल्नुपर्छ भन्छ। राष्ट्रिय बाले गिरिबन्धु चिया खाने एक भाउजूले तपाईँको चाहिँ भुटान चढाउन मान्छे बेच्ने, देवरले फेरि तपाईँको फेरि त्यहाँनिर केही गर्न तपाईँको मिलाउनु गयो कि भनेको फेरि तपाईँको चाहिँ तपाईँको यो भित्र भिसाको नाममा मान्छे नै बेच्ने। अब राजीनामा देऊ भन्यो भने नैतिकताको आधारबाट तिमीले राजीनामा देऊ भनौ भने अब त्यो बिचरा मान्छे नै अनैतिक मान्छे हो त्यो, जसले भ्रष्टाचार गर्नुको निम्ति पुरै तपाईँको भ्रष्टाचारको तपाईँको काण्ड मिलाउनुको निम्ति र अरू नै तपाईँको भ्रष्टाचार थप्नुको निम्ति गएको छ। त्यो कहाँबाट हुन्छ? नैतिकताको आधारबाट राजीनामा दिँदैन कि त्यसले। त्यो मान्छे नै अनैतिक हो नि त। एक दिनको 50 लाख, आम्मा आम्मामा, यो पृथ्वीको दोस्रो एलन मस्क भएर निस्क्यो नि त मान्छे त्यो। एक दिनमा 50 लाख कमाउने मान्छे कोही छ? सर छ भन्छ नि त। वा, अनि तिनका हनुमानहरूले मलाई पुरा भन्दै थियो, ए मलाई पनि भन्छ, मलाई पनि भन्छ होला, मङ्गलसिंह प्रजालाई अब तरुण दलले हान्छ भन्छ कि मलाई। ए भाइ, तरुण दल भएर हान्न आयो, तर म बुढा दलमा आएर एक एक हानेर पठाइदिन्छु, न लुटेको छ, न चोरेको छ, न ढाटेको छ, मलाई पो हान्छु भन्छ त। अब मलाई त त्यही भन्छ बिचरा, मलाई त फेरि एउटाले होइन नि त, माओवादीले पनि, घन्टीले पनि, राजावादीले पनि, अर्को कोकोवादी सबैले ए यो त यो पक्ष त्यो पक्ष स्वतन्त्र भएर बोल्नु पनि नआउनु यहाँ त भन्छ त।
होइन, तपाईँलाई नै हान्छु भने हो।
होइन। अब यस्तो छ, अब यो भ्रष्टाचारको विरुद्धमा लड्ने मान्छे म हुँ होइन। अब कसैको केही उडाइदिएको छैन मैले होइन। यो देश भ्रष्टाचारले सकेकै हो। जब भ्रष्टाचारको जरो उखालेर हामी फाल्दैनौँ, नेपाल भन्ने देश बन्दै बन्दैन होइन। समस्या भ्रष्टाचारमै छ। र जब भ्रष्टाचारको केस आइसकेपछि म जहाँबाट भए पनि उडेर म यो ठाउँमा आइपुगि नै हाल्छु। जहाँसुकै होस् मलाई पार्टीले मायने राख्दैन। र चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे काका होस्, चाहे मामा होस्, चाहे माइजू होस्, यो साइनोगत कुनै हिसाबले मलाई छुँदैन। र भ्रष्टाचारलाई दह्रोसँग यसको जरै उखालेर पठाउनुपर्छ भन्ने मेरो माग हो। र आज यहाँ वास्तवै भन्दाखेरि तपाईँको यो माग आज फेरि एक किसिमले गुन्जायमान भएको छ। र वास्तवमा नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, यो टिकटकमा धेरै तपाईँहरूले चाहिँ यो भिडभाड गरेर सामाजिक सञ्जालमा कमेन्ट कुदाउनु भएको देख्छ होइन। तर यहाँ रियालिटी भनेको यो ठाउँमा आउनु पर्यो, यो ठाउँमा आएर तपाईँहरूले अभियान उठाउनु पर्यो के। वास्तवमा यहाँ सबै कुरा सामाजिक सञ्जालले मात्रै उठाउने होइन। र अहिले हामी यहाँ जसरी आएको छौँ नि, वास्तवमा तपाईँको ठिक छ त, अहिले प्रुफ कसले गरेको छ होइन? उहाँले दिनको 50 लाख कमाउनु भएको छ कि छैन? यो त सामाजिक सञ्जालमा आएको कुरा हो नि त। अब यसलाई प्रुफ गरेर देखाउने उहाँको चाहिँ ऊ हो कि होइन? सो त्यसले गर्दाखेरि अब यो वास्तवमा नैतिकताको आधारमा उहाँले राजीनामा दिएर आएर वास्तवमा आफूलाई सङ्ग्राउनु पर्ने कुरा हो। जसले विष खान्छ उसलाई विष लाग्छ, यदि विष खाएको छैन भने उहाँलाई विष लाग्दैन। फेरि हामीले यसरी भन्नु।
होइन, उहाँले अगाडि।